हजुर, विश्वभरि छरिरहनुभएका आदरणीय नेपाली भाषीहरू, यहाँहरू सबैलाई हार्दिक जय मसीह तथा नमस्ते। अहिले भने म तपाईँलाई एउटा गीत सुनाउँछु है। ए सम्बन्ध कमजोर बनेमा हो महलमा रोइ बस्तछ, सम्बन्ध बलियो बनेमा हो हिलोमा गाउने तागत राख्दछ। ए घने र धने घनधने हो, घने र धने घनधने। ए घन प्रयोग गरे मन रुने हो, धन प्रयोग गरे मन जिउने। हजुर, तपाईँ र म हामी खुसी हुनलाई हाम्रो सम्बन्ध परमेश्वरसँग ठिक हुनुपर्छ र अरू मानिसहरूसँग ठिक हुनुपर्छ, अनि त्यसलाई हामी सम्बन्ध भन्छौँ। जब जब तपाईँको सम्बन्ध बलियो बन्छ, तपाईँ खुसी बन्न सक्नुहुन्छ। सम्बन्ध बलियो भएका मानिसहरू हिलोमा बसेर पनि गाउने तागत राख्छ। सम्बन्ध कमजोर भएका मानिसहरू महलमा बसेर पनि रोएर बस्छ। अनि त्यसपछि सम्बन्ध बलियो बनाउनलाई चाहिँ तपाईँले कि घन प्रयोग गर्न मिल्छ कि चाहिँ धन प्रयोग गर्न मिल्छ। घन प्रयोग गर्नुभयो भने मानिसको कमजोरीहरूलाई हेरेर तपाईँले डङ डङ के हो तपाईँ यस्तो पनि नजान्ने भनेर घन प्रयोग गर्नुभयो भने सम्बन्ध कमजोर बन्दै जान्छ। तर तपाईँले चाहिँ नि त्यसको सट्टामा धन्यवादी बन्न सिक्नुभयो भने तपाईँले चाहिँ नि सम्बन्धलाई बलियो बनाउनुहुन्छ है। त्यस कारणले घने र धने घनधने है। अनि त्यसपछि घन प्रयोग गरे मन मर्ने, धन प्रयोग गरे मन जिउने। अनि त्यसपछि अर्को दुईवटा के अरे छ, त्यो पनि म सुनाउँछु। चर्काउने प्रार्थना गरेमा हो सम्बन्ध कमजोर बन्दछ, फर्काउने प्रार्थना गरेमा हो सम्बन्ध बलियो बन्दछ। घने र धने घनधने हो, घने र धने घनधने। घन प्रयोग गरे मन मर्ने हो, धन प्रयोग गरे मन जिउने। अनि तपाईँलाई प्रश्न होला, यो फर्काउने भनेको चाहिँ कस्तो प्रार्थना होला, चर्काउने भनेको चाहिँ कस्तो प्रार्थना होला। फर्काउने प्रार्थनाले चाहिँ यसरी भन्छ, प्रभु तपाईँलाई धन्यवाद, मेरो छोरीलाई तपाईँले ज्ञान बुद्धि दिनुहोस्, अझ तपाईँको इच्छाअनुसार चलाउनुहोस् भनेर प्रार्थना गर्नु। चर्काउनु भनेको चाहिँ प्रभु मेरो यो छोरी साह्रै गोक्ते छ, अटेरी छ भनेर प्रार्थना गर्नु चाहिँ चर्काउने प्रार्थना गर्नु भने। अब तेस्रो चाहिँ दुर्गन्ध सुँघ्दै हिँडेमा हो सम्बन्ध कमजोर बन्दछ, सुगन्ध खोज्दै हिँडेमा हो सम्बन्ध बलियो बन्दछ। घने र धने घनधने हो, घने र धने घनधने। घन प्रयोग गरे मन मर्ने हो, धन प्रयोग गरे मन जिउने। दुर्गन्ध खोज्दै हिँड्ने भनेको तपाईँको मानिसहरूको कमजोरीको हिसाब राख्ने, तपाईँले ती श्रीमानको श्रीमतीको छोराछोरीको कमजोरीहरू तपाईँले हिसाब गरेर राख्ने, तिनीहरू मात्र हेर्ने, राम्रो कुरो कहिल्यै नहेर्ने। तपाईँ बाहिर मान्छेलाई तपाईँ कति राम्रो श्रीमान भन्ने, आफ्नो घरको श्रीमानलाई तपाईँ जहिले पनि हेप्ने, त्यस्तो मान्छेलाई दुर्गन्ध सुँघ्ने भन्छ। तर तपाईँले आफ्नो छोराछोरी श्रीमानको राम्रो पक्ष, असल पक्षलाई सम्झिनुहुन्छ, उनीहरूले कति प्रगति गर्यो त्यो हेर्नुहुन्छ, त त्यस्तो मान्छेलाई सुगन्ध सुँघ्ने व्यक्ति है। तपाईँले त्यसो गर्नुभयो भने सम्बन्ध बलियो भन्छ। सम्बन्ध बलियो भने के हुन्छ अरे, हिलोमा पनि गाउने तागत लाग्छ। त्यस कारण मैले गीत सर्र गाएँ। अब सम्बन्ध कमजोर बनेमा हो महलमा रोइ बस्तछ, सम्बन्ध बलियो बनेमा हो हिलोमा गाउने तागत राख्दछ। घने र धने घनधने हो, घने र धने घनधने। घन प्रयोग गरे मन मर्ने हो, धन प्रयोग गरे मन जिउने। ए चर्काउने प्रार्थना गरेमा हो सम्बन्ध कमजोर बन्दछ, फर्काउने प्रार्थना गरेमा हो सम्बन्ध बलियो बन्दछ। घने र धने घनधने, घने र धने घनधने। घन प्रयोग गरे मन जिउने, के अरे मन मर्ने हो, धन प्रयोग गरे मन जिउने। ए दुर्गन्ध सुँघ्दै हिँडेमा हो सम्बन्ध कमजोर बन्दछ, सुगन्ध सुँघ्दै हिँडेमा हो सम्बन्ध बलियो बन्दछ।
घने र धने घनधने, घने र धने घनधने। घन प्रयोग गरे मन मर्ने हो, धन प्रयोग गरे मन जिउने। हजुर, तपाईँको कस्तो बानी छ? मैले फिलिप्पी 1:1-11 सम्म यो फिलिप्पीको किताबहरू सिकाउँदैछु, खुसी हुने एउटा बानी भनेर। अनि त्यसमा मेरो शीर्षक छ खुसी बहादुर। अनि खुसी बहादुरमा मैले तीनवटा पोइन्टहरू सिकाएको छु। सम्बन्ध बलियो बनाउनु छ भने धन्यवादी हुन सिक्नुपर्छ। सम्बन्ध बलियो बनाउनु छ भने तपाईँका वरिपरिका मानिसहरूलाई आनन्द साथ प्रार्थना गर्न सिक्नुपर्छ। सम्बन्ध बलियो बनाउनु छ भने तपाईँका वरिपरिका मानिसहरू बाट चाहिँ असल कुरोको आशा गर्नुपर्छ भनेर सिकाएको छु। अनि त्यही कुरोको गीत हो क्यारे। तर अब चौथो बुँदा पनि सिकाउनेछु। तर तपाईँले त्यो बाइबल पढ्न सक्नुहुन्छ, मेरो युट्युबमा गएर त्यो पाठहरू खोजी खोजी पढ्न सक्नुहुन्छ। अनि तपाईँ चाहिँ नि चाहे जस्तो सुकै अवस्थामा किन नहोस्, खुसी छान्ने चिज हो। तपाईँ हिलोमा गाउने तागत भएको, परमेश्वरसँग बलियो सम्बन्ध भएको, अरू मानिससँग बलियो सम्बन्ध भएको, हिलोमा गाउने तागत भएको विश्वासी तपाईँले बन्न सक्नुभएको होस्। यही चाहिँ मेरो इच्छा छ, चाहना छ, त्यसैले यो गीत बनाएको हुँ। अहिलेलाई बिदा चाहन्छु। तपाईँलाई परमेश्वरले आशिष दिउन्। जय मसीह, नमस्ते।